लसो टसिदिलेक सम्पूर्णलाई। हामीले शरण गमन गर्नुपर्छ, तर शरण गमन गर्नु अगाडि चाहिँ हामीमा देवा भन्ने कुरा चाहिन्छ, श्रद्धा चाहिन्छ, त्यो पनि अटुट श्रद्धा आन्तरिक हृदयबाट नै हामीलाई चाहिन्छ भनेर भन्यो। श्रद्धा उत्पन्न गरिसकेपछि हामीले त्रिरत्नप्रति चाहिँ शरण गमन गर्ने, शरण गमन गरिसकेपछि मार्ग दर्शन गराउने गुरु पनि हामीलाई चाहिन्छ। आउनुहोस् हामीले गुरुको विषय लिएर थोरै जानकारी ल्याउँ। हामीलाई गुरु चाहिँ छिङ्गिदा देवी गुरु भनेर चाहिँ हामीलाई चाहिन्छ। छिङ्गिदा देवी गुरु भनेको ज्ञान गुणले युक्त भएको गुरु चाहिँ हुनुपर्छ। गुरुलाई ज्ञान गुण छ भनेर चाहिँ हामीले जानिसकेपछि हामीले चावेलामा मान्ने, चावेलामा मानिसकेपछि चाहिँ हामीले गुरुले जति लीला देखाउनुहुन्छ एउटा लीलाको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। किन भन्दाखेरि गुरुहरूले चाहिँ आफ्नो आफ्नो प्रकारको लीलाहरू देखाउनुहुन्छ, त्यसलाई चाहिँ हामीले एउटा दोषको रूपमा हेर्नु हुँदैन। त्यो गुरु त यस्तो पो रहेछ त भनेर दोषको रूपमा हेऱ्यो भने कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ यहाँनिर युनरिङ ढोक्ना साङ्गे क्योन्याङ थोङ भनेर भन्दैछ, लामो समय सङ्गत गरी पठायो भने चाहिँ बुद्धको पनि दोष देख्न सक्छ भनेर चाहिँ भन्नुभएको छ। हामीले यहाँनिर बुद्ध र बुद्धको चेलाको एउटा कथा लिएर चाहिँ यो कुरालाई बुझ्ने कोसिस गरौँ। तथागत भगवान बुद्ध बोधि ज्ञान प्राप्त गर्नु भइसकेपछि चाहिँ भगवान बुद्धको स्याप्चीको रूपमा चाहिँ गेलोङ लेक्पे कर्म हुनुहुन्थ्यो। लेक्पे कर्म भिक्षु, गेलोङ भनेको भिक्षु भनेको है, भिक्षु लेक्पे कर्म हुनुहुन्थ्यो। भिक्षु लेक्पे कर्मले चाहिँ भगवान बुद्धको स्याप्ची 24 वर्षसम्म गर्नुभयो। लेक्पे कर्म चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ एकदमै त्रिपिटक पनि, अघि त्रिपिटकको चाहिँ 12 ठेली पनि नहेरिकन सर पढ्नु सक्ने हो, त्यस्तो प्रकारको विद्वान चाहिँ हुनुहुन्थ्यो। भगवान बुद्धसँग त्यसरी स्याप्ची गर्दै हिँड्दाखेरि चाहिँ उसले भगवान बुद्धको ज्ञानलाई होइन दोषलाई हेर्न थाल्यो। अघि भगवान बुद्धले जति पनि लीलाहरू देखाउनुहुन्थ्यो त्यो लीलालाई चाहिँ उसले चाहिँ एउटा भ्रम सम्झिन थाल्यो। यो चाहिँ भ्रम हो, यो बुद्धले चाहिँ एउटा जादु देखाएको जस्तो गरेर चाहिँ जादुहरू देखाउँछ भनेर चाहिँ भन्नु थाल्यो। अनि 24 वर्षपछि चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ भगवान बुद्धलाई तिमी र ममा चाहिँ केही पनि फरक छैन, खालि तिमीमा चाहिँ ज्योति छ, एक हातसम्मको ज्योति। भगवान बुद्धसँग चाहिँ अब हजुरले पनि बुझ्नुपर्छ अघि भगवान बुद्ध चाहिँ जहाँ पनि जानु हुँदाखेरि एक हातसम्मको ज्योति चाहिँ बलिरहेको हुन्थ्यो, ज्योति शरीरबाट ज्योति आइरहेको हुन्थ्यो, जस्तै हाम्रो छाया आउँछ नि त्यही प्रकारले ज्योति चाहिँ आइरहेको हुन्थ्यो। लेक्पे कर्मले तथागत भगवान बुद्धलाई त्यही भन्नुभयो, तिमी र ममा फरक चाहिँ तिमीमा ज्योति छ ममा छैन, त्यति मात्र फरक छ। ज्ञान गुणमा हेर्ने हो भने चाहिँ तिलको दाना जति पनि फरक छैन। लेक्पे कर्म घमण्डको कारणले गर्दाखेरि त्यो जुन चाहिँ धर्म छ, धार्मिक कुराहरू छ, त्यसमा चाहिँ तिमीभन्दा अझै म विद्वान छु भनेर चाहिँ एउटा घमण्ड ईर्ष्या गर्न थाल्यो। त्यो गरिसकेपछि चाहिँ अनि लेक्पे कर्मले तथागत भगवान बुद्धलाई के भन्यो भन्दाखेरि चाहिँ अब चाहिँ तिम्रो म नोकर गरेर बस्दिनँ, अब म तिमीलाई छोडेर जान्छु भनेर चाहिँ गयो। भगवान बुद्धलाई छोडेर गयो लेक्पे कर्म गेलोङ, गेलोङ भनेको भिक्षु है त, भिक्षु लेक्पे कर्म चाहिँ भगवान बुद्धलाई छोडेर गयो, स्याप्ची गर्नु त्याग्यो। त्यसपछि कुनगाओ आउनुभयो। कुनगाओ भनेको चाहिँ हामीले आनन्द भनेर भन्छ, यो पाली भाषामा आनन्द। अघि आनन्द आउनु भएर अनि आनन्दले स्याप्ची गर्नुभयो नि होइन। भगवान बुद्ध महापरिनिर्वाण भइन्जेलसम्म भगवान बुद्धको स्याप्ची आनन्द हुनुहुन्थ्यो। उहाँ आउनु भएर चाहिँ लेक्पे कर्म कहाँ जानुभयो, कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि तथागत भगवान बुद्धले चाहिँ लेक्पे कर्म गइसक्यो, अबको 7 दिनमा चाहिँ लेक्पे कर्म चाहिँ आफ्नो आयु सकेर चाहिँ ऊ मृत्यु हुँदैछ र मृत्यु भइसकेपछि यो एउटा फुलको बगैँचामा चाहिँ अनि प्रेत भएर चाहिँ जन्मिन्छ भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो। र अनि आनन्द चाहिँ कुनगाओ भनेर भन्छ हाम्रो छेको भाषामा है, ऊ चाहिँ अनि लेक्पे कर्मलाई खोज्दै गयो। लेक्पे कर्मलाई भेटेपछि चाहिँ भगवान बुद्धले चाहिँ भन्नुभएको जुन चाहिँ कुरा छ त्यो चाहिँ अनि लेक्पे कर्म भिक्षुलाई चाहिँ आनन्दले बताउनु भयो, तिमी चाहिँ अनि आयु सकेर 7 दिनमा बित्दो रहेछौ, अनि बितिसकेपछि चाहिँ तिमी अनि फुलको बगैँचामा चाहिँ त्यसरी प्रेत भएर जन्मिन्छ भनेर चाहिँ आनन्दले चाहिँ लेक्पे कर्मलाई बताइदियो। बताएपछि पहिला हो भने चाहिँ भगवान बुद्धको जति पनि लीलाहरू छ त्यो सबै लेक्पे कर्मले भ्रम देख्थ्यो, त्यो भिक्षुले भ्रम देख्थ्यो, झुटो देख्थ्यो, जादु देखाएको देख्थ्यो भने अहिले भने चाहिँ उसले त्यो कुरा साँच्चीकै देख्यो, सत्य देख्यो उसले। र ऊ चाहिँ 7 दिनसम्म एकदम साफसाफ गरेर बस्नु थाल्यो, एकदम जोगेर बस्नु थाल्यो। र सातौँ दिन आइपुग्दाखेरि चाहिँ खानाहरू पनि नखाइकन चाहिँ एकदम बस्यो, खाना नखाइकन बस्यो बस्यो। त्यो दिनको समय बित्दै जाँदाखेरि चाहिँ उसलाई एकदमै तिर्खा लाग्यो। म पानी पो पिउनु पर्यो थोरै भनेर चाहिँ पानी पिउँदाखेरि चाहिँ पानीले सड्केर पानी पिउनु नसकेर त्यहाँ नै ऊ मृत्यु भयो। मृत्यु भइसकेपछि पछि चाहिँ ऊ एउटा फुलको बगैँचामा चाहिँ नराम्रो 9 प्रकारको अपसगुन भएको प्रेत भएर चाहिँ जन्मियो। त्यसरी किन जन्मियो भन्दाखेरि चाहिँ लामो समयसम्म चाहिँ तथागत भगवान बुद्धको स्याप्ची गरेर बस्दाखेरि पनि एउटा अहङ्कार, ईर्ष्या, घमण्डको कारणले गर्दाखेरि भगवान बुद्धको लीलालाई पनि, आफ्नो गुरुको लीलालाई पनि उसले एउटा भ्रम, जादुको रूपमा देख्यो। घमण्डको कारणले गर्दाखेरि ऊ त्यहाँ ईर्ष्याको कारणले गर्दाखेरि प्रेत भएर जन्मियो। हो त्यस्तै हामीले पनि गुरुहरूको लीला देखेर चाहिँ गुरुहरूलाई दोष देखाउनु हुँदैन। यो गुरु त यस्तो पो रहेछ, यो गुरु त उस्तो पो रहेछ। गुरुहरू हुन्छ, आफ्नो आफ्नो प्रकारको गुरुहरू हुन्छ। छिङ्गिँदा देवी गुरुहरूले आफ्नो आफ्नो प्रकारले चाहिँ त्यसरी लीलाहरू देखाउनुहुन्छ। कसैले अब छ्याङहरू पिएर लीला देखाउनुहुन्छ, कसैले स्याहरू सेवन गर्नु भएर लीला देखाउनुहुन्छ, कसैले अब नृत्यहरू देखाएर आफ्नो शिष्यहरूलाई चाहिँ मार्गदर्शन गराउनु लागि त्यसरी लीलाहरू देखाउनुहुन्छ। हामीले गुरुको दोषलाई हेर्नु हुँदैन, गुरुको ज्ञान गुणलाई चाहिँ हेर्नुपर्छ। गुरुको दोष होइन, त्यो गुरुको लीला हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यदि हामीले दोष भनेर देख्यो भने त्यो हाम्रो के अरे आँखाले उल्टा देखेको भनेर हामीले सम्झिनुपर्छ। यो भिडियोमा मैले तपाईहरुलाई गुरुलाई चाहिँ मान्दाखेरि चाहिँ पहिला गुरु चाहिँ गुणले युक्त भएको गुरु हुनुपर्छ, ज्ञान गुणले युक्त भएको गुरु हुनुपर्यो, छिङ्दा देवी गुरु हुनुपर्यो। गुरुलाई हामीले चाबेलामा मानिसकेपछि गुरुको लीलालाई चाहिँ हामीले दोषको रूपमा हेर्नु हुँदैन, नत्र भने चाहिँ फेरि लेक्पे कर्म जस्तै भएर प्रेतहरू हुनसक्छ भन्ने विषय लिएर मैले तपाईहरुलाई बताइदिएँ। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला। यदि हजुरले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। हस् त, धन्यवाद।